गोलन्जोर गाउँपालिका 3 की खड्गमाया पछिल्लो 3 वर्षदेखि व्यावसायिक कृषिमा व्यस्त छिन्। उनले आफ्नो बारीमा 3वटा टनेल तयार गरेकी छिन्। उनी यही टनेलमा पसिना बगाउँछिन् र आम्दानी गर्दछिन्। तर केही वर्ष अघिसम्म खड्गमायाको कथा फरक थियो। खेतीपाती उनीहरू पुस्तौँदेखि गर्दै आएका थिए, तर 12 महिनाको मेहनतले उनीहरूको 5 जनाको परिवारलाई वर्षभरि खाना लाउन पुग्दैनथ्यो। श्रीमानले मजदुरीबाट कमाउने ज्यालाले उनीहरूको घर चलेको थियो।
हामी चाहिँ बाहिर गएर अर्काको जेमी काम गर्दाखेरि चाहिँ मरिमरि पसिना बगाएर काम गर्दा पनि अर्काले पैसा दिनुहुन्न क्या, ठेकदारले ठगिदिनुहुन्छ है। कतिजना मेरो त बाहिर त उठाउने हो भने त लगभग होला 60-70 हजार दिनुहुन्न, बरु आफ्नै गऱ्यो भने जति हुन्छ आफ्नैमा गऱ्यो भने हुने रहेछ।
वर्ल्ड भिजन इन्टरनेसनलले बजारमुखी कृषि उत्पादनका लागि उनको समुदायमा कृषि समूह गठनमा सहजीकरण गरेको थियो। उनी समुदायको कृषि समूहमा आबद्ध छिन्। कृषि समूहमा आबद्ध भएपछि उनले जलवायु मैत्री व्यावसायिक तरकारी खेती सम्बन्धी तालिममा सहभागी हुने मौका पाइन्। तालिमसँगै कृषि सामग्री समेत सहयोग पाएपछि उनले जलवायु मैत्री व्यावसायिक तरकारी खेती सुरु गरेकी हुन्।
तरकारी खेती गर्ने सिक्यो, दल राख्नलाई नर्सरी बेर्ना उत्पादन गर्न सिक्यो, रोप्न सिक्यो, अब काटछाँट गर्नदेखि लिएर अब टिप्ने हरेक कुरा सबै सिक्यो नि सर। सिकेर जानेर उत्पादन गरेर अहिले राम्रो आम्दानी लगभग 3 वर्षको हाराहारीमा 3 लाखभन्दा माथिको आम्दानी। घर खर्च पनि मैले काहीँ खोजेको छैन सर, यहीँबाटै हो।
प्रत्येक महिना कृषि समूहको बैठक बसी उनीहरू कसरी व्यवसायलाई अझ राम्रो बनाउने, उत्पादन बढाउने र धेरै मुनाफा आर्जन गर्ने भन्ने बारेमा छलफल गर्दछन्।
यहाँनिर चक्रे आलु ल्याएर रोप्दा चाहिँ यो माटोमा उत्तम हुँदो रहेछ भन्ने चाहिँ मलाई लागेको। अब अर्को भन्दा त्यही नै आलु उत्तम होला जस्तो लाग्यो मलाई पनि।
कृषि उत्पादनका चुनौती र समाधानका उपायहरूमा समेत उनीहरू निरन्तर छलफल गर्दछन्, जसले गर्दा तरकारी र फलफुल उत्पादन बढेको छ।
हामी सबै मिलेर एकजुट भएर तरकारी खेती गर्दा चाहिँ राम्रो हुने रहेछ भनेर हामी लाली गुराँस कृषि तरकारी उत्पादनमा हामी लाग्यौँ र हामीलाई यसमा चाहिँ अब वर्ल्ड भिजन र सिड्स नेपाल साझेदारी संस्थाले सहयोग गर्नुभयो सुरुदेखि नै, र अनि हुने पनि रहेछ भन्ने आशा र उत्साह जागेर अहिले चाहिँ 3 वर्ष भयो त्यसैमा लागिरहेको छौँ। अब मेरो श्रीमान चाहिँ अब बाहिरै हुनुहुन्थ्यो काममा, बाहिर पर्दैन त्यो तरकारी खेती गर्नु भन्नुहुन्थ्यो। तालिम लियौँ र तालिम लिएपछि तरकारी खेतीमा लागेपछि उहाँ पनि आम्दानी हुँदो रहेछ भनेर अनि उहाँ पनि अहिले खुसी हुनुभयो।
उत्पादन बढेसँगै बजारसँग समन्वय गर्ने संयन्त्र पनि उनीहरूले तयार गरेका छन्। स्थानीय बजार सहजकर्ताले समुदायमा उत्पादन भएको तरकारी तथा फलफुललाई बजारसम्म पुर्याउनका लागि सहजीकरण गर्दछन्। अहिले उनीहरू गाउँभरि उत्पादन भएको तरकारी एक ठाउँमा जम्मा गर्छन् र बजारसम्म पठाउँछन्। सामूहिक रूपमा बिक्री गर्दा यसबाट बढी फाइदा पनि लिन सकिएको छ।
अब हामी यहाँ सबै मिलेर हामी गाउँ यो ओखले गाउँभरिका जति घरधुरी छौँ मिलेर चाहिँ सबै एक ठाउँमा सङ्कलन गरेर चाहिँ अब सहकारी गाडीमा पठाउँछौँ। कहिले मन्थली खाल्टे, कहिले सिन्धुली, आज सिन्धुली लानु भएको छ, सिन्धुली भिमान कहाँ लगेर बेच्नुहुन्छ उहाँहरूले चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सहकारी गाडीमा पठाउँछौँ सबै सङ्कलन गरेर।
यो असार साउनको बेलामा चाहिँ केही पनि नहुने, अहिले चाहिँ यो बेमौसमी भनौँ न, हाम्रो लागि चाहिँ बेमौसमी हो। तरकारी टमाटर फर्सीहरू त निकालेर काँक्रा इत्यादि कुराहरू निकालेर चाहिँ बजार पठाउँदाखेरि यहाँको किसानहरूलाई आय आर्जन अर्थात् बच्चा बच्ची पढाउन धेरै सहज भएको छ।
यता कृषि उत्पादनलाई थप सघाउने उद्देश्यका साथ गाउँपालिकासँगको साझेदारीमा बिरुवा नर्सरी पनि तयार गरिएको छ। नर्सरीमा उत्पादन भएको उन्नत जातका बिरुवा रोप्दा उत्पादन बढाउन सहज भएको छ।
अब कतिपय चाहिँ सामान्य किसानहरूले चाहिँ यो बिरुवा उत्पादन गर्न पनि जानेको हुँदैन। बिउ चाहिँ ल्याउनुहुन्छ, माटोमा राख्नुहुन्छ, तर चाहिँ त्यो राम्रोसँग चाहिँ आउँदैन। त्यसले गर्दाखेरि चाहिँ लगानीहरू चाहिँ खेर गइराखेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ अलिकति चाहिँ तपाईँको यो आधुनिक प्रविधिबाट रोगरहित बेर्ना उत्पादन गर्ने र किसानलाई चाहिँ वितरण गरिसकेपछि पक्कै पनि किसानहरूले आफ्नो खेतबारीमा गएर लगाउनुहुन्छ र यसले चाहिँ सफल उत्पादन दिन्छ, जसले गर्दाखेरि चाहिँ कृषकहरूको आम्दानीमा चाहिँ वृद्धि हुन्छ।
यसरी उत्पादन वृद्धिदेखि बजारीकरणसम्म परियोजनाले सहयोग गरेपछि एकातिर कृषि कर्म सजिलो भएको छ।
आम्दानी बढेको छ भने अर्कातिर समुदायको जीविकोपार्जन सहज भएको छ। किसान परिवारका बालबालिकाहरू विद्यालय जान पाएका छन्। स्वास्थ्य र पोषणको अवस्था पनि सुधार हुँदै गएको छ। कृषि तालिम र कृषि सामग्रीको सहयोगले महिलाहरूको कार्यबोझ कम भएको छ। जलवायु मैत्री जैविक कृषि प्रणालीको सुरुवात पनि भएको छ। यसले अबका दिनमा कृषि जीविकोपार्जनको दिगो माध्यम बन्ने देखिएको छ। परियोजनाले हालसम्म 284वटा कृषि समूह गठनमा सहयोग गरेको छ, जसमा 4849 जना महिला र 1925 जना पुरुष सहभागी छन्। परियोजनाका कार्यक्रमबाट हालसम्म 13,500 बालबालिकाहरू प्रत्यक्ष लाभान्वित भएका छन्।